अभिलेखको अभ्यासमा हामी कमजोर छौँ र त्यसलाई सुधार गर्नको लागि लिएर आएको यो विधेयक एकदमै सान्दर्भिक छ र यसमा हामीले काम गर्न आवश्यक छ। अभिलेखीकरणमा सबैभन्दा धेरै खर्च गर्ने राष्ट्र चाइना हो र सबैभन्दा धेरै पुरानो अभिलेखीकरण राखेको देश चाहिँ इजिप्ट हो। उनीहरूले त्यसैले गर्दाखेरि विश्वको अहिले पर्यटकीय आकर्षण पनि त्यो दुईवटा देशले त्यही कारणले गर्दा धेरै लिने गरेको छ, किनकि मान्छेहरू पौराणिक रूपमा स्थापित धेरै अभ्यासहरू अध्ययन गर्नको लागि त्यो देशहरू जाने गरेका छन्। हामीले त्यो कमजोर गरेको छौँ, कमजोर अभ्यास रहेको छ र त्यसमा काम गर्न आवश्यक छ। अघि एकजना माननीयले मेन्सन गर्नुभयो, उल्लेख गर्नुभयो कि जनकपुरको जग्गा, जमिन, गुठी यो कुराहरूमा हामी एकदमै डकुमेन्टेसन विक भएको कारणले गर्दा राजनीतिक रूपमा मिडियाको मान्छे सबै मान्छे मिलेर त्यो 9000 बिघा जति अपचलन गरेको भनेर केही सूचनाहरू प्राप्त भएको छ र गृह मन्त्रालयले त्यसमा काम गर्दैछ। अहिले सार्वजनिक रूपमा हामीसँग भएको जग्गा चाहिँ 65,847 किता रहेको रहेछ नेपालमा र सरकारी जग्गा हामीसँग 9,44,676 किता रहेको रहेछ। तर यो हामीले डकुमेन्टेसन कसरी गर्ने, सधैँ अब कहिले पानी पर्छ, कहिले खोलाले बगाउँछ त्यो दस्तावेजहरू। त्यसैले गर्दाखेरि अबको दुनियाँमा पनि हामीले त्यो हार्ड कपिजहरूलाई राखेर त्यो ठेलीहरू संरक्षण गरेर राख्नुभन्दा त्यसलाई डकुमेन्टेसन गर्ने र त्यो डकुमेन्टेसन डिजिटल रूपमा गरेर त्यसलाई आर्काइभिङ गर्दा क्लाउडमा राख्दै गर्दाखेरि त्यो सहज हुन्छ। भारतमा यो चुनौती केही वर्ष अगाडि देखियो र भारतले चाहिँ भारत कोष भनेर एउटा डकुमेन्टेसनको अभियान जस्तै सञ्चालन गर्यो र सबै त्यसलाई डकुमेन्टेसन गर्न थाल्यो। यो सम्बन्धित माननीय मन्त्री योगेश भट्टराई रहनु भएको बेलामा मैले नेपाल कोष बनाऊँ न भनेर एउटा प्रस्ताव कन्सेप्ट पेपर पनि लगेको थिएँ, जुन अहिलेसम्म सम्भवतः त्यही मन्त्रालयमा छ। त्यसैले हामीले पनि त्यो भारतले गरेको राम्रो अभ्यास हो। कुनै गाउँ कसरी स्थापित भयो, कति वर्ष अगाडि स्थापित भयो, कसले स्थापना गर्यो भन्नेदेखि लिएर सबै डकुमेन्टेसनहरू गर्ने अभ्यास त्यहाँ छ। हामीले केही दिन अगाडि मैले एउटा युट्युबमा भिडियो देखेको थिएँ कि बिरा गन, बिरा भनेर नाम राखिएको एउटा बन्दुक ब्रिटिसमा एउटा व्यापारीसँग भेटियो, जुन 1814मा चाहिँ नेपालमा बनाइएको रहेछ, जुन पछि गएर मसुरी र सिमला हुँदै देहरादुन हुँदै ब्रिटेन पुगेको छ। त्यो चाहिँ त्यहाँ युट्युबमा यो नेपालको बन्दुक हो भन्यो, तर हाम्रो सरकारलाई गएर केही सम्बन्धित निकायलाई सोध्दै गर्दाखेरि हामीलाई यो जानकारी छैन भनेर भन्यो। त्यसैले गर्दा हामी लुटिन पनि सक्छौँ, हाम्रो सम्पत्तिहरू हामीलाई थाहा नै नभइकन विदेशमा स्थापित भइसकेको हुन्छ। त्यसैले गर्दा पनि यो अभिलेखीकरणको अभ्यास निकै महत्त्वपूर्ण छ, त्यसमा हाम्रो समर्थन रहेको छ। तर अहिले समय सान्दर्भिक अनुसार यसलाई डिजिटल, यो आर्काइभिङ, यो क्लाउडको प्रयोगहरू आवश्यक हुन्छ। धन्यवाद।